सबैजनालाई नमस्कार। आजको यस भिडियोमा हामीले पालिका तहमा गरिने एन्टिजेन टेस्टको रिपोर्टिङ र रेकर्डिङ आइएमयु सफ्टवेयरको द्वारा कसरी गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। पालिका तहमा एन्टिजेनको केस रेजिस्ट्रेसन, स्वाब कलेक्सन र रिजल्टसम्म सबै कामहरू गर्न सकिने हुनाले यो सबैको पर्मिसन चाहिँ पालिकालाई दिएको हुन्छ र यो सबैको रेकर्डिङ चाहिँ हामीले आइएमयुद्वारा गर्न सक्छौँ। तसर्थ एन्टिजेन टेस्टको पर्पस चाहिँ पालिकामा हुने एन्टिजेन टेस्टको रेजिस्ट्रेसन र रिजल्ट दुवै दिनको लागि हो भने उहाँहरूले पर्मिसन चाहिँ cases registration, sample collection, cases list, lab received र एन्टिजेन रिजल्टको गर्न सक्नुहुनेछ। त्यसको साथसाथै स्ट्यान्डर्ड युजर नेम भनेको हाम्रो अर्गनाइजेसनको नेम डट एन्टिजेन, जस्तै कुनै पनि पालिकाको नाम महाकाली डट एन्टिजेन अथवा दशरथचन्द डट एन्टिजेन, यसरी चाहिँ हामीले पालिकाहरूको एन्टिजेन युजरको युजर नेम चाहिँ त्यसरी सेट गर्ने गरेका छौँ। पालिकामा हुने एन्टिजेन टेस्टहरूलाई आइएमयुमा रेकर्ड नगरेको खण्डमा कन्ट्याक्ट ट्रेसिङको काम कम्प्लिटली रोकिने हुनाले यो स्टेप गर्न चाहिँ एकदमै महत्त्वपूर्ण छ। आइएमयुद्वारा एन्टिजेन टेस्टिङको रिपोर्टिङ दुई माध्यमबाट गर्न सकिन्छ। एउटा चाहिँ मोबाइल एप्लिकेसन हो भने अर्को चाहिँ डेस्कटप अथवा ल्यापटपबाट, जुन हामीले वेबबाट गर्न सक्छौँ। र यस भिडियोमा चाहिँ हामीले वेबबाट गरिने एन्टिजेनको एन्ट्री चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा छलफल गर्न गइरहेको छौँ। कुनै पनि पालिकाले एन्टिजेन टेस्टिङ गर्ने भनेको कुनै पनि एउटा संस्थाद्वारा हो। त्यो चाहे एउटा सिआइसिटीको टिम पनि हुन सक्छ अथवा एउटा कुनै हेल्थ पोस्ट पनि हुन सक्छ। त्यो भएको कारणले गर्दा चाहिँ हामीले कुनै पनि संस्थाभित्र चाहिँ एउटा युजर बनाउँछौँ, जसमा चाहिँ अर्गनाइजेसनको नेम डट एन्टिजेन भनेर चाहिँ हामीले स्ट्यान्डर्ड युजर नेम चाहिँ त्यसको लागि तय गरेका छौँ। र आइएमयुमा डेटा एन्ट्री गर्नको लागि हामीले imucovid19.mohp.gov.np मा गएर आफ्नो पालिकाको युजर नेम, जुन चाहिँ यो केसमा टेस्ट पालिका डट एन्टिजेन रहेको छ, यसरी हामी युजर नेमबाट लगइन गऱ्यौँ भने यस्तो इन्टरफेस चाहिँ देख्न सक्छौँ। यो इन्टरफेसमा चाहिँ आजको तथा टोटल रेकर्ड्सहरू सबै देखिन सकिन्छ। अब हामीले यो लेफ्ट साइडमा गएर केसेस ओभरभ्यूबाट क्रिएट भन्ने अप्सन दबायौँ भने चाहिँ हामीले यसबाट केसको एन्ट्री गर्न सक्छौँ, जसमा एन्टिजेन टेस्ट गर्न गइरहेको हुनाले एन्टिजेन टेस्ट छान्छौँ भने नाम हामीले त्यही अनुसार दिन सक्छौँ। यी फिल्डहरू सबै म्यान्डेटरी रहेका छन्। इमर्जेन्सी कन्ट्याक्ट 1 कम्पलसरी रहेको छ भने इमर्जेन्सी कन्ट्याक्ट 2 चाहिँ अप्सनल रहेको छ। त्यसपछिको सबै फिल्डहरू म्यान्डेटरी रहेका छन् र यो सबै फिल्डहरू भरिसकेपछि चाहिँ हामीले यहाँ सेभ गर्यो भने यो जुन 15 अङ्कको स्वाब आइडी चाहिँ हामीले रिसिभ गर्न सक्छौँ। यसरी सेभ भइसकेको डेटा चाहिँ हाम्रो पेन्डिङको अप्सनमा गएर चाहिँ हामीले हेर्न सक्छौँ। र एन्टिजेनको रिजल्ट चाहिँ पालिका स्वयंले दिने भएको हुनाले पालिकाले आफैले यसको रिजल्ट पनि दिन सक्छ। रिजल्ट दिनको लागि पेन्डिङमा भएको एन्टिजेनमा जाने र यो फ्लास्क सेपको आइकनमा थिचेर चाहिँ हामीले आफ्नो ल्याब आइडी भनेको यो खण्डमा चाहिँ एन्टिजेन किटमा जुन नम्बर हामीले राखेको हुन्छौँ त्यही नै नम्बर दिन सक्छौँ। जस्तो फर इक्जाम्पल यो केसमा 001 थियो भने यसरी हामीले रिजल्ट चाहिँ एन्टर गर्न सक्छौँ र एन्टर गरेको रिजल्ट चाहिँ तल पोजिटिभ र नेगेटिभ भन्ने अप्सनमा गएर हामीले यसरी हेर्न सक्छौँ। यो भनेको हामीले म्यानुअली इन्डिभिजुअली गर्ने कुरा हो भने एउटा अर्को मेथड पनि छ वेबबाट गर्ने, जुन चाहिँ बल्क अपलोड हो। बल्क अपलोड चाहिँ हामीले कस्तो खण्डमा गर्छौँ भने जस्तो हामीसँग इन्टरनेट कनेक्सन स्लो छ अथवा हामीसँग एकदमै मासमा केसेसहरू आउनु भएको छ र इन्डिभिजुअली गर्न पोसिबल छैन भने मात्र हामीले यो अप्सन चाहिँ रेकमेन्ड गर्छौँ। तर हाम्रो बेस्ट रेकमेन्डेड भनेको म्यानुअल एन्ट्री नै हो, इन्डिभिजुअल एन्ट्री नै हो। बल्क अपलोडको एन्टिजेन टेस्टको पालिकालाई दिने पर्मिसनहरू चाहिँ सबै छन् र रेकमेन्डेड टेम्प्लेट चाहिँ नम्बर 5 को फर्म छ, जसमा चाहिँ registration, sample collection, lab receive र रिजल्ट दुवै दिन सकिन्छ।
त्यसको अप्सन चाहिँ हामीले यही केस ओभरभ्यू भन्दा तल बल्क अपलोडको अप्सन छ र हामीलाई दिइएको पाँचैवटा टेम्प्लेटहरूमध्ये जुन 5 नम्बरको टेम्प्लेट चाहिँ हामीले डाउनलोड गर्न सक्छौँ। यहाँबाट हामीले सधैँ यहीँबाट डाउनलोड गर्नुपर्छ, किनभने कुनै कुनै समयमा चाहिँ नयाँ अपडेट्सहरू आएको हुन्छ र मोस्ट रिसेन्टली अपडेटेड टेम्प्लेट चाहिँ हामीले यहाँबाट डाउनलोड गर्न सक्छौँ। यस डाउनलोड गरेको फर्मलाई चाहिँ हामीले कुनै पनि हालतमा मोडिफाई गर्नु हुँदैन। जस्तै यहाँ एउटा नाम लियौँ, यहाँ सर्टेन अप्सनहरूमा जस्तै एज, प्रोभिन्स जस्तो कुराहरूमा चाहिँ ड्रप डाउनको अप्सन छ। हामीले यो केसहरूमा चाहिँ ड्रप डाउनबाटै सेलेक्ट गर्नुपर्छ र आफैले एन्ट्री केही पनि गर्नु हुँदैन। जस्तै अब प्रोभिन्स 2 हामीले म्यानुअली लेख्यो भने यसबाट लिँदैन, किनभने कहिलेकाहीँ स्पेलिङको एरर्सहरू आउन सक्छ। यो पालिका अनि म्युनिसिपालिटीसम्मको नामहरू चाहिँ हाम्रो त्यसरी नै गर्ने गरेका छौँ। त्यसको साथसाथै एथनिसिटीको केसमा पनि हाम्रो ड्रप डाउनको अप्सन छ। त्यसै गरी जेन्डरमा अनि इमर्जेन्सी कन्ट्याक्ट पनि अघि भने जस्तै इमर्जेन्सी कन्ट्याक्ट नम्बर 1 चाहिँ कम्पलसरी हो भने 2 चाहिँ नगर्दा पनि हुन्छ। त्यसै गरी test type, sample type, infection type, service type, यो सबै चाहिँ हामीले ड्रप डाउन अप्सनबाट गर्न सक्छौँ भने यो बल्क मेथडबाट चाहिँ हामीले एकचोटिमा 500वटा डेटा चाहिँ एन्ट्री गर्न सक्छौँ। यो गर्दाखेरि हामीले के कुरा ध्यानमा राख्नुपर्छ भने यसमा पुरानो डेटा नभइकन यसमा पनि रियल टाइम डेटा नै हुन्छ। जस्तै हामीले यसमा डेटको चाहिँ अप्सन दिएको छैनौँ, किनभने आज अपलोड गरेको फाइल आजकै डेटमा भएर रेजिस्टर हुन्छ। र यहाँ चाहिँ अघि भनेको जस्तो हामीले एन्टिजेन किटमा जे नम्बर दिन्छौँ त्यो नम्बर र त्यसको साथसाथै पोजिटिभ नेगेटिभ के रिजल्ट छ त्यो पनि गर्छौँ। यो फाइललाई चाहिँ हामीले सेभ एज गर्दैनौँ र सेभ मात्र गर्छौँ, किनभने यो कुनै पनि बाहिरी तरिकाबाट मोडिफाई गर्न मिल्दैन। र यसमा हामीले के कुरा पनि ध्यानमा राख्नुपर्छ भने हाम्रो यो एक्सेलको भर्जन चाहिँ हाम्रो रिसेन्ट हुनुपर्छ, 2013 भन्दा माथिको मात्र हुन्छ भयो भने मात्र लिन्छ सिस्टमले। अब यो हामीले भरिसकेको फाइललाई यहाँ बल्क अपलोडको अप्सनमा गएर यसरी हामीले अपलोड गर्यौँ भने सक्सेसफुली डेटा लिएको पपअप आउँछ र यो केसलाई चाहिँ हामीले हेर्ने हो भने यहाँ पोजिटिभ र नेगेटिभमा गएर चाहिँ हेर्न सक्छौँ। भर्खर हामीले एन्टर गरेको नाम चाहिँ यसरी रिजल्टमा देखाउँछ। एन्टिजेन टेस्टको आइएमयुको वेबबाट गर्ने भनेको यही दुईटा मेथडहरू हो। हस्, धन्यवाद।